नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
सिंह राशिको जातकहरूको लागि राहु केतुको महापरिवर्तनले कस्तो किसिमको प्रभाव पार्दैछ तपाईलाई सावधान गर्न चाहन्छु यो भिडियोको माध्यमबाट। भिडियो अन्तिमसम्म हेर्नुहोस् र भिडियो मन पर्यो भने आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा अवश्य दिनु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु। राहु केतुको महाराशि परिवर्तन र यसको प्रभाव 18 महिनासम्मको, त्यसमा राशिफल 18 महिनाको राशिफलको श्रृङ्खला जारी छ र आज पालो छ पाँचौं राशि सिंह राशिको। दर्शक महानुभावहरू, राहु र केतुको बारेमा मैले पूर्व यिनका गुण स्वभाव र यिनका सबै चिजहरू कार्यक्षेत्रदेखि लिएर गएर रङदेखि सबै कुरोहरू मैले पूर्व भिडियोहरूमा यहाँहरूलाई जानकारी दिएको छु। तिनीहरूबाट पनि गुण स्वभाव र यिनीहरूको वर्चस्वको बारेमा यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। त्यही चिजहरूलाई मैले प्रत्येक राशिको अगाडि राखेँ भने त्यति धेरै ठिक नहोला। र हुन त सिंह राशिको जातकहरूको लागि प्रत्येक राशिको आफ्नो आफ्नो राशिको हिसाबले सबैलाई राखेको भए पनि हुन्थ्यो, तर भिडियो लेन्थी हुन्छ भनेर मैले चाहिँ पूर्व भिडियोहरूबाट पनि केही ज्ञानहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ, त्यसमा हेर्नको लागि मैले अनुरोध गर्दछु तपाईँहरूलाई। र दर्शक महानुभावहरू, राहु एउटा महामायिक ग्रह हो। राहु र केतु विपरीत ध्रुवमा जहिले पनि आफ्नो विपरीत ध्रुवमा 180 डिग्रीको एङ्गलमा चाहिँ गोचर गर्दछन् र जहाँ राहु रहन्छ त्यसको ठिक विपरीत सातौँ उसमा चाहिँ भावमा चाहिँ केतु हुन्छ र केतुको ठिक सातौँ भाव जुन ठाउँ बसेको छ त्यहाँदेखि भन्दा सातौँ भावमा राहु विराजित हुन्छ। यी विपरीत ध्रुवमा दुईटा नर्थ पोल र साउथ पोलको रूपमा यसलाई बुझ्न सकिन्छ पृथ्वीको। अनि यसलाई चाहिँ ड्रागन हेड र ड्रागन टेल पनि भनिन्छ। यो सर्प आकृतिको छ र यो राहु भनेको शिर हो। सर्वभानु नाम गरेको दानवले जब समुद्र मन्थनबाट प्राप्त भएको अमृत महाअमृत थियो, अमृतको लागि देवदानवले दुवै पक्षले चाहिँ समुद्र मन्थन गरेका थिए र त्यहाँबाट दिव्य अमृतको प्राकट्य भएको थियो, प्राप्ति भएको थियो र त्यसमा दुवैले समान हक जमाउन लागे र राक्षसहरूले अमृतत्व प्राप्त गरे भने भूमण्डल र स्वर्गलोकसम्म हाहाकार मचाउँछन् यिनीहरूले र उनीहरूको राक्षसहरूको प्रवृत्ति गुण र स्वभाव उपद्रव मचाउनु हो र यिनीहरूले उपद्रव मचाउँछन् भनेर भगवान श्रीहरिले विष्णुले मोहिनी अवतार धारण गरेर अनि त्यो अमृत बाँड्नको लागि उपस्थित हुनुभयो र छल गरेर विष्णुले चाहिँ त्यो अमृतत्व दानवहरूमा नपुगोस् भनेर छल गरेर मोहिनी रूप धारण गरेर आउनुभयो र त्यो अमृत वितरण गर्ने क्रममा पहिला देवताहरूलाई र उनीहरूलाई राक्षसहरूलाई मदिरा र देवताहरूलाई अमृत प्रदान गर्ने चाहिँ सोच र चालमा जुन भगवान विष्णुले अमृत प्रदान गर्दै हुनुहुन्थ्यो, त्यतिखेर दानवहरूले सोचेका थिए कि मोहिनीले जे भन्छन् हामी त्यही मान्छौँ र उनले बाँडेकोमा हामी चित्त बुझाउँछौँ भनेर उनीहरूले भनेका थिए र जसको नामै मोहिनी अवतार मोहित गरिदिनु भएको थियो भगवानले। र त्यसै क्रममा जब बाँड्न लाग्नुभयो, मोहिनी अवतार भगवानले बाँड्न लाग्नुभयो, उनीहरूलाई विश्वास थियो कि एकजना दानव एकजना देवता, एकजना दानव एकजना देवतालाई यसो गरेर बाँड्नेछन् मोहिनीले भन्ने उनीहरूले विश्वास गरेका थिए। र भगवानले देवताहरूलाई पहिला अमृत प्रदान गर्दै हुनुहुन्थ्यो र त्यो बिचमा सर्वानु नाम गरेको जुन राक्षस थियो, दानव थियो, त्यो निकै चलाक थियो, हिक्मतिलो थियो, ज्यानको बाजी लगाउन सक्ने होला थियो, कुनै पनि रिस्क मोल्न सक्ने क्षमता थियो।
उसँग, र त्यसै समयमा तुरुन्त गएर उसले बिचमा अरूलाई बाँड्दा बाँड्दैको अमृत चाहिँ ग्रहण गरेर उसले पान गरेको थियो। अब उपद्रव मच्चिने भयो, यसले चाहिँ देवताहरूलाई दुःख दिने भयो, अमृतत्व प्राप्त गर्यो, यसले अमृत ग्रहण गर्यो भनेर भगवान्ले सुदर्शन चक्र उतिखेरै भेदन गरेर प्रहार गरेर उसको सर्वानुको शिर र धड अलग गरिदिनु भयो। अनि अलग गरिसकेपछि अमृतत्व त प्राप्त गरेको थियो, अनि उसले दुःख दिनु नै थियो, उसको नियत र नेचर त जे प्राप्त गरे पनि उसले दुःख दिनु थियो। त्यसले गर्दाखेरि उसले ग्रहको त्यो अमृत चाखेको हुनाले, ग्रहण गरेको उसको शरीरमा परेको हुनाले अनि उसलाई चाहिँ दुई भागमा दुई हिस्सामा बाँडिदिए तापनि ग्रहहरूलाई दुःख दिनको लागि चाहिँ ग्रहको देवताहरूलाई दुःख दिनको लागि र ग्रहहरूलाई पनि अन्य ग्रहहरूलाई दुःख दिनको लागि छायाको रूप धारण गरेर चाहिँ राहु र केतु ग्रहकै स्थान, यसको आफ्नै ब्रह्माण्ड छैन, आफ्नै अस्तित्व छैन तापनि ग्रहमण्डलमा यसले हलचल मचाउँछ। यस्तो किसिमको यो यसको प्रभाव रहन्छ र यो कथा छ। अनि त्यसै गरी राहु शिर हो, उसँग दिमाग छ, उसले विभिन्न किसिमको रणनीतिहरू अपनाउँछ, कुटिल विद्याहरू र धेरै चाहिँ जासुसको कामहरू, विश्वासघात गर्ने कुटिल चालहरू चल्दछ। अनि यसले चाहिँ मति भ्रष्ट गराइदिन्छ, आवेग उमङ्गमा लैजान्छ र ठुलो दुर्घटनाहरू गराउँछ। अनि यस्तो बेलामा यदि राहु नेगेटिभ छ, जसको कुण्डलीमा, जसको राशिमा, जसको लग्नमा राहु नेगेटिभ अवस्थामा बसेको छ, प्रतिकूल भएर बसेको छ भने यसले अकाल मृत्यु पनि गराउँदछ। यदि नेगेटिभ ठाउँमा बसेको छ, 8मा अथवा आयुको कारक बनेर बसेको छ भने 6, 8, 12मा छ अथवा कुनै नेगेटिभ ठाउँमा अरू ग्रहसँग युति बनाएर नराम्रो कुयोगहरूको निर्माण गरेको छ भने अचानक अकाल मृत्यु आदि गराइदिने, प्रेतबाधाहरू गराइदिने, भ्रमित गराइदिने, मानसिक तनाव दिने यस्तो किसिमको गर्दछ। र गोप्य अङ्गहरू लाल किताब अनुसार भन्ने हो भने हाम्रा गोप्य अङ्गहरूको अधो प्रदेश, नाभि प्रदेशभन्दा तलका भागहरूमा यसले प्रतिनिधित्व गर्छ र त्यहाँका जटिल बिमारीहरूको पनि यसले उत्पत्ति गराइदिन सक्दछ दर्शक महानुभावहरू। अनि यस्तो किसिमको हुन्छ, जासुसी विद्याहरूमा माहिर हुन्छ। राहु शुभ भएको मान्छेलाई यसले ठुला पद प्रतिष्ठामा पनि पुर्याइदिन्छ, अचानक धन प्रदान गर्छ, श्रेय कायम गराइदिन्छ, योजनाकार बनाइदिन्छ, प्लानर बनाइदिन्छ। अनि त्यसपछि निकै चर्चामा यस कृति पराक्रममा वृद्धि गराएर यसले राजयोग तुल्य शुभ फल पनि प्रदान गराउँदछ राहुले। यदि पोजिटिभ छ भने राहु र केतु भन्दैमा हामी आतङ्कित हुनुपर्ने अवस्था हुँदैन, कयौँको लागि राहु वरदान पनि हुनसक्छ दर्शक महानुभावहरू। त्यसै गरी अब आज म तपाईहरूलाई राहुको बारेमा यसको विशेषताको बारेमा आज अलिकति जानकारी गराउँ। लाल किताब अनुसार जुन छ राहुको पक्का घर 12औं घर मानिएको छ दर्शक महानुभावहरू। 12th house यसको आफ्नो पर्मानेन्ट हाउस हो भने श्रेष्ठ घर यसको 3, 4 र 6, 3, 4 र 6 कुण्डलीमा यसको जुन छ त्यो श्रेष्ठ घरहरू हुन्छ। र यसको मन्दा घर, यसको नेगेटिभ फल दिने घरहरू चाहिँ फेरि 1, 2, 5, 7 र 12 घरमा यसले मन्दा फल प्रदान गर्दछ, मन्दगतिमा चल्दछ। अनि राहुको रङ निलो हो, शत्रु ग्रह सूर्य, मङ्गल र शुक्र हो। यसको चन्द्र सूर्य चन्द्रमासँग समभाव राखे तापनि यसले चन्द्र सूर्य र मङ्गल अनि शुक्रसँग पनि यसले शत्रुभाव राख्दछ। शत्रु ग्रहहरू हुन् भने मित्र शनि बुध र केतु यसका परम मित्रहरू हुन्। अनि दर्शक महानुभावहरू, समय यसको समग्रह भनेको बृहस्पति, न योसँग बृहस्पतिसँग दुश्मनी छ न मित्रता छ, यस्तो किसिमको अवस्था रहनेछ। र यो मनसुई ग्रह मङ्गल शनि र मङ्गल र शनिसँगको ऊ भयो भने यो उच्च स्थितिको फल पनि दिन सक्दछ यसले। अनि सूर्य शनिसँग, यो सूर्य शनिसँग छ भने राहुले नीच फल पनि प्रदान गर्दछ दर्शक महानुभावहरू। अनि समय चाहिँ लाल किताब अनुसार दोपहरको समय यसको पक्का समय रहन्छ, दिन यसको आइतबार रहन्छ, राहुको दिन आइतबार रहन्छ। बिमारी, ज्वरो र भ्रम, काम ज्वरोहरू, भ्रमहरू यसले गराइदिन्छ। देवता भगवती सरस्वती, माता सरस्वती राहुको इष्ट देवता। अनि त्यसै गरी पेसा व्यवसाय चाहिँ सफाई कर्मचारीहरू र फोहोर काम गर्ने क्षेत्र अथवा गन्दगीमा राहुको वास हुन्छ। त्यही भएर घरमा चाहिँ स्टोरहरू बनाउँदाखेरि, कबाडखानाहरू राख्दाखेरि, फुटेका सिसाहरू राख्दाखेरि, किनभने सिसामा राहुको वास हुन्छ। अनि ती टुटे फुटेका सिसाहरू, काँचहरू र टुटे फुटेका कुर्सी, फर्निचर, भाँडा बर्तनहरू कुनै पनि चिज यदि विपरीत दिशामा घरमा राखियो भने त्यहाँ राहुको वास हुन्छ र सखाप बनाइदिन्छ दर्शक महानुभावहरू। त्यसै गरी विशेषता यसको मक्कारी गर्नु, गद्दारी गर्नु अनि नीच कामतिर प्रेरित गर्नु र चालबाजी, यसको चाहिँ अपराधी जालिम कामहरू गराउन, चालबाज गर्नु र चुक्ली र षड्यन्त्र गराउनु यसको चाहिँ मुख्य गुणहरू, विशेषताहरू हो। र सोच अनि यसको शुभ गुण विशेषता यो छ भनेदेखि शुभ गुण चाहिँ यसको सोचन शक्तिमा वृद्धि गराउनु राम्रो छ भने विचारमा चाहिँ उत्तिखेरै क्षणभरमा नयाँ विचार, नयाँ काम र तुरुन्त त्यसको जोखिम मोल्ने क्षमता पनि यसले लिन्छ र निच छ भनेदेखि भयभीत बनाइदिन्छ, डर पैदा गराइदिन्छ, शङ्का पैदा गराइदिन्छ र मान्छेलाई लगेर यसले खाल्टोमा हालिदिन्छ। त्यसै गरी कल्पना शक्तिको स्वामी हो राहु। कल्पना शक्ति, कल्पनाबाट मात्रै कल्पनालाई एक्टमा लगियो भने जुन कल्पना गर्यो, नेगेटिभ कल्पना गर्यो त्यही काम गराइदिन्छ, अनि पोजिटिभ कल्पना गर्यो त्यही काम गराइदिन्छ। शुभ छ भने राम्रो कल्पनाहरू गराइदिन्छ, नत्र नेगेटिभ कल्पनाहरू गराएर सिद्ध्याइदिन्छ भने। अनि मार्गदर्शक पनि हो यो ग्रह। धातुमा यो सिक्का, खोटा सिक्काहरू जुन हुन्छ यसमा यसको वास हुन्छ। अनि त्यसपछि गोमेद, नीलम, गोबेद, नीलम र यसको लाजवर्त भन्ने पत्थर चाहिँ राहुको चाहिँ स्टोनहरू हो, जेम्स स्टोनहरू हो। शरीरको अङ्गमा यसले प्रभाव दिमागमा पार्दछ र बिमारी अधो प्रदेशमा मैले अघि नै भनिहालेँ। अनि यसले चाहिँ फेसको भागमा चाहिँ यो हाम्रो जबडाको क्षेत्रमा पनि यसले प्रभाव पार्दछ। अनि कपडामा चाहिँ हाम्रो वस्त्रहरूमा चाहिँ पाइजामा अथवा अधो प्रदेशमा लगाउने कपडाहरूमा प्रभाव पार्दछ। यस्तो किसिमको हुन्छ। अनि पशुमा काँटादार जङ्गली मुसा र हात्ती राहुको जानवरहरू हो। अनाज जौ हो, अन्नमा जौमा राहुको वास हुन्छ भने वृक्षमा नरिवलमा वास हुन्छ। त्यसै गरी यसको निवास चाहिँ सन्नाटा, एकान्त, बिरानो स्थान र भूमिगत क्षेत्र, अदृश्य रूपमा आफू छाया भएर रहेर अरूलाई बिगार्ने कामहरू पनि यसले यो जासुसको कामहरू गर्छ। यस्तो किसिमको स्वभाव र गुणहरू रहन्छ। अब आज राहुको गोचर सिंह राशिमा कस्तो किसिमको राहु र केतुको लागि वृष राशिमा जुन राहु मिथुन राशिबाट वृष राशिमा गइराखेको छ, महापरिवर्तन हुँदैछ राहु र केतुको, यसले सिंह राशिमा कस्तो किसिमको प्रभावहरू पार्दछ दर्शक महानुभावहरू, यो जान्न आवश्यक छ। र सूर्य सिंह राशिको स्वामी सूर्य हो र सूर्यसँग राहुको दुश्मनी हुन्छ, नेगेटिभ हो यो। शत्रु ग्रह भनेको राहुको सूर्य पनि हो। अनि त्यसमा चाहिँ यसको सूर्यको अब के छ त भन्दा सूर्यको पक्का घर एक हो र यो बाह्रौँमा राहुको पक्का घर बाह्रौँ अघि मैले भने। अनि यसको श्रेष्ठ घरहरू कुन कुन हुन्छ राहुको सूर्यको श्रेष्ठ घर भन्दाखेरि 1, 5, 8, 9, 11 र 12 घर सूर्यको लागि श्रेष्ठ घरहरू हुन्छ भने मन्द घरहरू 6, 7 र 10 मा सूर्य मन्द हुन्छ दर्शक महानुभावहरू। अनि यसले कमजोर बनाइदिन्छ सूर्यलाई, मन्द फल दिन्छ त्यो ठाउँमा। अनि रङ यसको चाहिँ पहेँलो, तामो जस्तो र नारङ्गी रङ चाहिँ सूर्यको रङहरू हो। अनि केसरिया र खैरो पनि यसका रङहरू हुन्छ सूर्यको लागि। अनि शत्रु ग्रह राहु, केतु, शनि र शुक्र सूर्यका शत्रुहरू हुन् भने मित्र ग्रहहरू चन्द्र, बृहस्पति र मङ्गल सूर्यका मित्र ग्रहहरू हुन्, परम मित्र ग्रहहरू हुन्। अनि समग्रह बुध हो, न योसँग दुश्मनी छ र न योसँग मित्रता छ। नराम्रो फल पनि हुँदैन र राम्रो फल पनि। बुधसँगै रह्यो भने बुधादित्य योग पनि सूर्यसँग बन्दछ दर्शक महानुभावहरू। अनि मान्छे यसमा साइलेन्स फल दिने ठाउँ चाहिँ शुक्र र बुधमा यसले चाहिँ साइलेन्स फलहरू प्रदान गर्दछ। कार्य सरकारी क्षेत्र अनि एकाउन्टको क्षेत्र, ब्याङ्किङ क्षेत्र, क्षेत्रीय वर्ण हो र यसले सरकारी क्षेत्रमा निकै राम्रो प्रभाव पार्दछ, किनभने यो ग्रहहरूको राजा पनि हो। यसले पद प्रतिष्ठा मान सम्मान राजकीय क्षेत्रमा यसले वर्चस्व जमाउँदछ आफ्नो। र उच्च घर पहिलो घर रहेको छ, निच घर सातौँ घर, यसको लागि सूर्यको लागि निच घर रहन्छ, सेभेन्थ हाउस यानि पत्नीको म्यारिडको हाउस। अनि समय बिहान 8 बजेदेखि 10 बजेसम्म सूर्यको समय हुन्छ। दिन आइतबार र बिमारी, ज्वरो, नेत्र विकार र टाउको शिरदर्द अथवा टाउको दुखाइ यसको चाहिँ बिमारीहरू हुन्छ। अनि त्यसपछि गएर देवता भगवान विष्णु नारायण चाहिँ इष्ट देवता, सूर्यको इष्ट देवता नारायण भगवान श्रीहरि हुनुहुन्छ। र पेसा व्यवसायमा क्षेत्रीय राजपूत अथवा सेना, प्रहरी, निजामती कर्मचारी, राजनीति इत्यादि क्षेत्र पेसागत रूपमा हुन्छ। विशेषतः बहादुरी, पराक्रम, शरीर को चाहिँ पालनकर्ता, यो चाहिँ शरीरको लागि निकै माया गर्नेवाला पनि हुन्छ। अनि गुणमा चाहिँ यसको कस्तो किसिमको गुण हुन्छ त भन्दा आगोसँग पनि लड्न सकिने क्षमता, अग्निगुण, अग्नि तत्त्वीय ग्रह हो, धेरै रिस उठ्नु अनि बुद्धिमत्ता र विद्वान पनि गराउँदछ, विद्या प्रदान गर्दछ। शक्ति यसको कहाँ हुन्छ भन्दा गर्मी ज्यादा उष्णता पैदा गर्नु यस्तो ठाउँमा यसको शत्रु हुन्छ। यसको धातु माणिक, ताँबो र शिलाजित सूर्यको लागि यी चिजहरू यसको लागि महत्त्वपूर्ण हुन्छ। चेहरा मा चाहिँ दायाँ हिस्सा, दायाँ आँखा र हड्डीमा सूर्यको प्रभाव हुन्छ। र पोसाकमा सेरा अथवा शिरको पगडी, टोपी इत्यादिमा यसको वास हुन्छ। र पशुमा बाँदर र पहाडी गाई र कालो गाई सूर्यको लागि। यदि सूर्य नीच छ र सूर्यको दशा चलिराखेको छ भने कालो गाईको सेवा गर्नु, बाँदरलाई चना गुँडोहरू खुवाउनाले सूर्यको पोजिटिभ फल हुन्छ। र वृक्षमा तेजपत्ता, ल्वाङ, जाइफल, इलायची को चाहिँ जडीबुटीमा चाहिँ सूर्यको वास हुन्छ। अनि त्यसै अनाजमा बाजरा, गुँड अथवा गहुँहरू यस्तो चिजहरूमा चाहिँ खास गरेर अनाजमा गहुँको दान गर्नाले सूर्य कमजोर छ भने गहुँको दान गर्नाले गहुँ सखर गुँडहरू दान गर्नाले सूर्य उच्च हुन्छ, उच्चको फल दिन्छ र अनिष्ट नाश हुन्छ। अनि निवास सम्पूर्ण शरीरमा सूर्यको प्रभाव रहन्छ, किनभने अग्नितत्वीय ग्रह हो। दर्शक महानुभावहरू, अब नीच सूर्य छ तपाईँको कुण्डलीमा, यदि सूर्य निचो छ, तपाईँको राशिको स्वामी हो, अष्टम स्थानमा सूर्य गएर बसेको छ, 6 8मा 7मा चाहिँ सूर्य बसेको छ, निच स्थानमा चाहिँ बसेको छ, 6 7 र 10औँ घरमा चाहिँ सूर्य रहेको छ भने के के गर्ने त भन्दा गहुँ भुटेर उसमा सखर मिसाएर लड्डु बनाउने र त्यो मिठाई अथवा कसार जस्तो लड्डु जस्तो बनाएर सानो उमेरका बच्चाहरूलाई बाँड्ने र बाँकी रहेको आफूले पनि प्रसादको रूपमा खाने। अनि तामाको पैसा जलमा प्रवाहित गराइदिने, तामाको सिक्काहरूलाई जलमा प्रवाहित गराइदिनाले सूर्यसँगको अथवा पितासँगको सम्बन्ध नराम्रो बन्न सूर्यको प्रभाव हुन्छ। सूर्य नीच छ भने पिताजीसँगको सम्बन्ध बिग्रिन्छ, पिताजीको सुखबाट वञ्चित हुन्छ। यदि यस्तो व्यक्तिहरूले तामाको सिक्काहरू, पल परेको सिक्का अथवा यी भावहरूमा जुन मैले पहिला भने यी भावहरूमा सूर्य छ र नेगेटिभ फल दिइराखेको छ भने तामाको सिक्का जलमा प्रवाहित गराइदिने आइतबारको दिनमा। र तामाको सिक्का बिचमा पल परेको खोटा सिक्का भनेर भन्छ, त्यो सिक्काको चाहिँ लकेट बनाएर गलामा धारण गर्नाले पनि सूर्य उच्च हुन्छ र उच्चको नेगेटिभ फल दिँदैन, शुभत्व प्रदान गर्दछ। रातो कपडामा गहुँ, सुन आदि, गहुँ, सखर र सुनको एउटा आह्वान त्यसमा चाहिँ उ गरेर दक्षिणा समेत राखेर आइतबार दान गर्नाले सूर्यको दान हुन्छ र यसले शुभत्व प्रदान गर्दछ। दर्शक महानुभावहरू, यो भयो तपाईँको सिंह राशि होलाको लागि सूर्य कस्तो छ, तपाईँको राशिको स्वामीको गुण स्वभाव र मैले राहुको गुण स्वभाव पनि तपाईँहरूलाई जानकारी दिएँ। अब दर्शक महानुभावहरू, धेरै विलम्ब नगरिकन तपाईँको कुण्डलीमा तपाईँको लग्न र राशिबाट कस्तो फल दिँदैछ, लग्न र राशिमा कस्तो फल दिँदैछ र कुन कुन भावमा यसको प्रभाव रहन्छ, यो म संक्षिप्तमा तपाईँहरूलाई जानकारी दिँदैछु। मैले तपाईँहरूलाई पहिलाको भिडियोमा नै भनिसकेको छु। यसको तेस्रो भाव, पाँचौँ भाव, यसको दृष्टिमा चाहिँ तेस्रो, पाँचौँ, सातौँ भावमा यसको विशेष वर्चस्व रहन्छ, यसको चाहिँ प्रभाव रहन्छ। अनि यसले चाहिँ यी क्षेत्रहरूमा अघि नै मैले तपाईँहरूलाई राहुको सम्बन्धमा कुन कुन क्षेत्रमा यसले हिट गर्दछ भन्ने कुरोहरू मैले यहाँहरूलाई जानकारी दिइसकेँ। अब तपाईँको कुण्डलीमा कहाँनिर छ, आफ्नो कुण्डली फुकाएर हेर्न पनि सक्नुहुन्छ। र दर्शक महानुभावहरू, अब तपाईँको सिंह राशिको लागि यो कुन कुन भावमा यसले प्रभाव पार्दैछ, कुन भावमा गोचर गर्दैछ, मिथुनदेखि वृषमा जाँदा तपाईँको कुण्डली र राशिमा कुन भावमा यो गोचर हुँदैछ, म यसको सम्बन्धमा विस्तृतमा जानकारी दिन चाहन्छु। तपाईँको कुण्डलीमा दशम भावमा राहुको परिवर्तन हुँदैछ, दशम भावमा जाँदैछ, नवम भावबाट, भाग्य भावबाट चाहिँ आय भावबाट कर्मस्थानमा जाँदैछ। यो पिताको घर हो, यो पराक्रमको हो, पद प्रतिष्ठा मान सम्मानको घर हो र यसले प्लानिङको कर्म क्षेत्रमा यसले नेगेटिभ र पोजिटिभ दुईटै प्रभाव पार्दछ। मैले अघि नै भने कुन स्थानमा तपाईँको कुण्डलीमा कुन स्थानमा छ त्यो अनुसार त्यसको एकोर्डिङ फल हुन्छ। तर अहिलेको गोचर भने तपाईँको 10th हाउसमा यानि कर्म भावमा हुन गइराखेको छ। अनि यसले तपाईँको असोज 7 गतेबाट यानि 23 सेप्टेम्बरबाट यसले तपाईँलाई कस्तो किसिमको फल दिँदैछ 18 महिना, यसको सम्बन्धमा जानकारी राख्नुहोला। यो दशम भावमा रहेको हुनाले पिताको घर, कर्मको घर, पद प्रतिष्ठा मान सम्मान सामाजिक प्रतिष्ठा यी सबैको घर हो दशौं। अनि पेसा पनि हो, ठुलबुवाहरू हजुरबुवाहरू मान्यजनहरूको घर पनि हो यो। अनि यो घरमा तपाईँको राहुको गोचर हुँदाखेरिको अवस्थामा अनि यो राहुको तपाईँको शुक्रसँग पनि यसको वैरभाव रहन्छ र शुक्रको राशि हो वृष राशि, यसमा गोचर भइराखेको छ। पिताजीको स्वास्थ्य, माता पिताको नै, किनभने राहु त्यसको केतु त्यसको अपोजिटमा फोर्थ हाउसमा तपाईँको गोचर गर्दछ, सातौँ हाउसमा। अनि यसले चाहिँ तपाईँको मातापिताको स्वास्थ्यमा प्रतिकूलता, बसेको ठाउँ र गरेको व्यवसायमा प्रतिकूलता ल्याइदिन सक्छ भने यसको बाह्रौँ भावमा तेस्रो दृष्टि यसको बाह्रौँ भावमा रहन्छ दशम भावबाट। अनि यसले यो चाहिँ ब्याएको घर हो, तर बाह्रौँ भावमा भन्ने यसले शुभ फल नै प्रदान गर्छ, यसको पक्का घर हो। त्यसले गर्दाखेरि खर्च अधिक गराए तापनि आएको बाटोहरू भने यसले बनाउनेछ र विदेशबाट लाभ प्रदान गर्नेछ। यसले विदेशी धनहरूको आगमनको बाटो बनिराख्नेछ। परधर्मीहरू र तल्लो काम गर्नेहरू श्रमिक वर्गहरूबाट लाभ मिल्नेछ, सेवकहरूबाट लाभ दिलाउनेछ यसले। त्यसै गरी धनभावमा यसको पाँचौँ दृष्टि रहन्छ। द्वितीय भावमा वाणीको भावमा वाणी कठोर बनाइदिन सक्छ, कुटुम्बबाट विचलित बनाइदिन सक्छ, कुटुम्बमा कटुता आइदिन सक्छ। अलिकता सावधानी र सचेत हुन आवश्यकता रहनेछ। त्यसै गरी दर्शक महानुभावहरू, यसले फोर्थ हाउसमा प्रपर्टीको सुखको सुख भावमा पनि केतुको विराजमान केतु रहने भएको हुनाले यो भावमा पनि यसले मिश्रित चाहिँ परिणाम दिनेछ। यदि उच्चको छ भने त यसले बृहस्पति तुल्य फल केतुले दिन्छ। अनि बृहस्पतिसँग समभाव पनि रहेको हुनाले फोर्थ हाउस बृहस्पतिको पक्का घर यहाँ रहेको हुनाले यसले शुभ फल नै प्रदान गर्दछ। अनि यदि नेगेटिभ छ भनेदेखि चाहिँ माताको स्वास्थ्य, प्रपर्टीको बिक्री वितरण गर्नुपर्ने र आफन्तजनहरूबाट कट हुनुपर्ने यो गराउन सक्छ तपाईँलाई। र अर्को चिज अब चाहिँ तपाईँको अर्को दृष्टि यसको चाहिँ समग्रमा उ गर्दाखेरि 12th हाउसमा 8th हाउसमा पनि केतुको दृष्टि रहन्छ, यसले भ्रमित तुल्याइदिन सक्छ। र केतुले राहुले भन्दा पनि केतुको परिवर्तनले तपाईँलाई मनोबल उच्च चाहिँ बनाउनेछ र आएका क्षेत्रमा अलिकति जटिल बिमारीहरूबाट केही बच्नुपर्ने, सावधानी अप्नाउनु पर्ने हुन्छ भनेदेखि आएको क्षेत्रमा तपाईँको आएको क्षेत्रहरू जमिन जायदादहरूबाट लाभ हुन सक्दछ। अनि बन्धुहरूबाट तपाईँलाई मार्ग प्रशस्त हुनेछ, स्टेप स्टेपमा सहयोगको अवस्थाहरू सिर्जना हुनेछ।
तर तपाईले कुटिलता अथवा चलाकी चालबाजीहरू भने चालबाजी गराउन सक्छ, यसले चालबाज बनाइदिन सक्छ र तपाईलाई चाहिँ यस्ता किसिमका षड्यन्त्रहरू गर्नलाई प्रेरित गर्नेछ जसले तपाईको बनी बनाई सम्बन्धहरू सिद्धिन सक्दछ। यसमा भने अलिकति सावधानी अपनाउनु पर्नेछ। समग्रमा तपाईको लागि 50-50 छ तपाईको लग्नको अनुसार र कुन भावमा तपाईको लग्न र कुण्डलीमा चाहिँ विशेष गरी कुण्डलीमा राहु कुन भावमा छ त्यो भन्ने कुण्डली हेरेरै भन्न सकिन्छ। र यसका गुण स्वभाव तपाईको राशिको स्वामी सूर्यको गुण स्वभाव र राहुको गुण स्वभाव, राहुले पार्न सक्ने प्रभाव कहाँ कहाँ पार्दछ, कहाँ कहाँ हिर्काउँछ र कहाँ कहाँ बनाउँछ, यी चिजहरू मैले जानकारी दिएँ तपाईलाई। र तपाईलाई भिडियो कस्तो लाग्यो दर्शक महानुभावहरू? मेरो चाहना र प्रयास यो हो कि नयाँ नयाँ जानकारीहरू जब ग्रहमण्डलमा ग्रहहरूको ठुलो परिवर्तन हुन जान्छ त्यतिखेर म हरेक राशि र लग्नका व्यक्तिहरूलाई म जानकारी गराउँ र तपाईलाई सावधानी पनि र सावधानी, सचेत र जानकारी यी सबै चिजहरू मिलोस् समयमा भन्ने मेरो हेतु हो, मेरो लक्ष्य हो। अनि तपाईहरूलाई यो भिडियो कस्तो लाग्दछ, तपाईले के गर्ने भनेर अब सिंह राशिको जातकहरूको लागि मैले एउटा जानकारी दिन चाहन्छु तपाईहरूलाई। विशेष गरी पिताजीसँगको सम्बन्ध सुमधुर बनाउनुहोस्, कुटुम्बहरूसँग चाहिँ मधुर सम्बन्ध राख्नुहोस्। आफ्नो कुटुम्ब भनेको बन्धु बान्धवहरू, कुटुम्बहरू, आफ्नो कुल कुटुम्बका कुटुम्बजनहरू, ससुरालीसँग विशेष गरी सम्बन्ध सुमधुर बनाउनुहोस्। वाद विवादमा नउल्झिनुहोस्, अर्काले भनेको भड्कावमा नलाग्नुहोस्, तरङ्गित नहुनुहोस् र कुटिल चालहरू नचल्नुहोस्, आचरणलाई पवित्र राख्नुहोस्। अनि तपाईँले आइतबार र शनिबारको दिनमा माछा मासुहरू र मादक पदार्थहरूको सेवन नगर्नुहोस्। सम्भव रह्यो भनेदेखि तपाईँले यो अवधिमा चाहिँ गोमेदको औँठी धारण गर्न सक्नुहुन्छ भने लाजवर्त भन्ने यसको उपरत्न हुन्छ, त्यसको पनि धारण गर्न सक्नुहुन्छ। र यो अवधिमा तपाईँले कमिलालाई, चराचिडियालाई दानाहरू दिइराख्नुहोस्, कुकुरलाई खाना दिनुहोस्। अनि तपाईँले चाहिँ भैरवको मन्दिरमा गएर बत्ती बालिदिनुहोस्, तेलको दान गर्नुहोस्, तिलको दान गर्नुहोस्, जौको दान गर्नुहोस्। सकेदेखि एक माना जौ कालो कपडामा निलो कपडामा बाँधेर लगेर निर्जन स्थानमा शनिबारको दिनमा गाडिदिनुहोस्। यसले राहु बन्दी हुन्छ र तपाईँलाई अशुभ फल दिनबाट चाहिँ अशुभ प्रभावबाट बच्न सक्नुहुनेछ, बचाउन सक्नुहुनेछ। र यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने, हेरेको छु मैले भिडियो, मैले जति मेहनत गरेर बनाए पनि तपाईँहरूले सेयर गरिदिनु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन। एउटा मामुली भन्दा मामुली विभिन्न किसिमका भ्रमित किसिमको चाहिँ शास्त्रभन्दा बाहिर रहेर हाइपोथेटिकल इस्युहरू बनाएर राखेका भिडियोहरू हजारौँ हजार सब्सक्राइबरहरू हुन्छन्, भ्युवरहरू पुग्छन्। तर मैले यति मेहनत गरेर तपाईँहरूको अगाडि, तपाईँहरू समक्ष यी एपिसोडहरू राखेको छु। मेहनतका साथमा शास्त्रसम्मत ढङ्गले उपायसहित चाहिँ मैले तपाईँलाई सावधानी, समस्या र समस्याको समाधानका सूत्रहरू समेत दिने गरेको छु। तर पनि तपाईँहरूले सेयर गरिदिनु भएको छैन, सब्सक्राइब पनि गरिदिनु भएको छैन। मेरो भ्युवरको लेभल धेरै धेरै नै लो छ र तपाईँहरूसँग मेरो विनम्र अनुरोध छ, यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोस् र बेल आइकनको घन्टी दबाउनुहोस् ताकि अघिल्ला भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। मेरो यही चाहना हो, त्यही तपाईँहरूको तर्फबाट मेरो लागि अनुपम उपहार हुनेछ। र तपाईँ जहाँ पनि हुनुहुन्छ, विश्वको कुनामा, स्वदेश विदेशमा जहाँ पनि हुनुहुन्छ, बेहतर रहनुहोस्, खुस रहनुहोस्, सुखी रहनुहोस्। भगवानको कृपा तपाईँमा बनिराखोस्। जय होस्, नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।